रोन्डी आइज, तँलाई 4 दिन म सुताउँछु अनि 4 जना केटा लाउँछु भनेर पनि भन्यो। त्यही भएर मेरो कुरा कुनैले, मेरो कुरा पुलिस प्रशासनले मेरो कुरा सुन्दैन। फोन आएको थियो हैन, म पुग्दाखेरि त्यस्तै लगभग 1 बजे थियो होला।
1 बजे।
ए रोन्डी आइज, तँलाई 4 दिन म सुताउँछु अनि 4 जना केटा लाउँछु भनेर पनि भन्यो। त्यति गर्दा पनि मलाई कसैले न्याय दिएनन्।
एकदमै पुरुष नभएको भएर चाहिँ एकदमै।
मलाई
होइन, एउटा कुरो हामीले नबुझेको कुरा होइन, यो कुरा एक्ज्याक्टली थाहा छैन। यो प्रहरी प्रशासनमा जानुभएछ, पटक पटक उहाँहरू भन्नुहुन्छ बौद्ध चौकीमा पनि पहिला पनि रिपोर्ट थियो भन्नुहुन्छ, चाहिँ चक्रपथ चौकीमा भन्नुहुन्छ।
हजुर हजुर हजुर
प्रहरी चाहिँ अलिकति हेलचेक्याइँ चाहिँ गरे जस्तो देखिन्छ यहाँ।
14 चौकीमा पनि छ
हजुर एकदमै यहाँ चाहिँ उहाँले भने
यो चाहिँ किन यो यस्तो भइरह?
गरिब भएर म गरिब भएर मेरो बोल्ने पनि छैन, म एक्लो छु।
जस्तै उहाँले भन्नुभयो मैले गरिब भएर न्याय पाइनँ भन्नुभयो होइन, नभए हजुर
एकै महिला हुनुहुन्छ उहाँ, उहाँको परिवार पुरुष देखिँदैन,
एकदमै एकदमै
मेरो भन्ने मेरो सपोर्टमा बोलिदिने कोही पनि छैन, म एउटा हो, बोले पनि मरे पनि।
उहाँको एउटा छोरा बाहिर।
त्यही भएर मेरो कुरा कुनैले, मेरो कुरा पुलिस प्रशासनले मेरो कुरा सुन्दैन।
अब यसरी पीडित पीडित नै हुने हो।
हजुर उहाँलाई
जस्तो उहाँको भनाइअनुसार, उहाँ अझ प्रहरीले उहाँले भनेअनुसार हामीलाई एक्ज्याक्टली थाहा छैन, प्रहरीले हामी समात्सम्म चाहिँ कारवाही हुँदैन भनिदिनु भएको छ।
हजुर
यो भनेको के हो होइन?
एकदमै उहाँले हजुर
होइन, जस्तो उहाँले एउटा ठिक छ, उहाँको भनाइअनुसार उहाँले त आरोप लाउनु भयो, बिख मेरै ज्वाइँले खान्थ्यो भन्नुभयो, ल होइन, ल उहाँकै श्रीमतीले नै खानुभयो, तर पनि रिजन त हुन्छ, श्रीमती मरेपछि हस्पिटल लाने कि होइन, हस्पिटल लानु पर्ने उहाँ भाग्नु भएको छ, प्रहरीले पनि समाइदिएको छैन होइन, समाइदियो भन्दा पनि अब समातेर कारवाही हुँदैन भनिदिनुहुन्छ, के भयो?
पुरुषहरूको मुद्दा लाग्नै पर्ने हो नि त एक। हजुर हजुर त्यो मात्र नभएर पहिल्यैदेखिको यसको रिपोर्ट हेर्दा पनि उहाँले यत्रो बिल बोकेर बस्नु भएको छ नि, 10-15 लाख खर्च गरेर पहिला टाउको पनि फुटाएर
अनि
गरेर पनि
मर्ने गरिसकेपछि उहाँहरूले उपचार गरेर बचाएको छोरी फेरि चाहिँ विष खानिदियो, भाग्यो, मर्ने अघिल्लो रातै भाग्यो। उहाँहरूले पटक पटक प्रहरीलाई यो मान्छेलाई समातेर थुनिदिनुहोस् र मेरो छोरी मर्छ भन्दाखेरि गरिब भएर नसुनेको होला नि त सायद।
यो चाहिँ के हो भने
अब प्रहरीले पनि किनभने कोही कोही महिलाको त भनौँ न आरोप लगाइदिएकै भरमा श्रीमानलाई थुनेको पनि थाहा छ नि त, तर यहाँ त उहाँहरूको छोरी मरेर यसरी रोइरहनु भएको छ। आमा देख्दा पनि सबैलाई पीडा हुन्छ होइन, उहाँको किडनी पनि फेल छ, कोही छैन बोलिदिने, गरिब हुनुहुन्छ। उहाँहरूको भनौँ घरमा उहाँको श्रीमान बितेको पनि 17-18 वर्ष भइसक्यो भन्नुभयो। ज्वाइँले हामीलाई पनि खुकुरीलाई नचल्छु, उहाँ जेठी सासू भन्दैन, सासू भन्दैन, उसको आमा परिवार भने आमा पनि भन्दैन भनेर रुनु भएको थियो उहाँ। भनेपछि यति दुर्व्यवहार गर्ने मान्छेलाई चाहिँ नसमातेर, किनभने त्यो मान्छेको फोन अझै पनि लाग्दैछ भनेपछि भनौँ न उसलाई चाहिँ कल लोकेसन ट्रेस गरेर समात्न सकिन्छ नि त। यहाँ कि पहुँच पावर नै चाहिने हो कि प्रहरीहरूलाई पनि, नभए यस्तो गरिबको आँसुले त पोल्छ नि। उहाँ आमा त्यत्तिकै रोइरहनु भएको छ, भर्खर छोरी मरेको 14-15 दिन भएन आमा, भर्खरै त्यति दिन भयो भनेपछि उहाँहरूलाई कति पीडा होला, त्यो कुरा
हजुर
आमा नरुनुहोस्,
बुझिदिनु पर्थ्यो नि त होइन, प्रहरीले बुझिदिनु पर्थ्यो, उहाँको आँसु हेर्नु पर्थ्यो नि त।
कसरी बिर्सिनु मैले मेरो छोरी?
एकदमै उहाँलाई एकदमै पीडा छ कि उहाँको कुरा सुन्दाखेरि हामीलाई पनि त्यो मान्छे देख्यो भने अहिले नै होइन एकदमै किडनी बिरामी त्यो मान्छेले गरेको हरकत उहाँहरूले भनेको सुन्दाखेरि त एकदमै
उहाँ किडनी बिरामी हुनुहुन्छ, यस्तो हो भने त भोलि भनौँ न यसरी उसमाथि कारवाही नहुने भने त भोलि पनि अर्को घटना घट्ने सम्भावना छ होइन?
उहाँलाई सोध्नुहोस् न, उहाँलाई के गरेको थियो उसको ज्वाइँले भने भनिदिनु।
सरले भन्नुभयो त्यहाँ पुलिस चौकीमा जाँदा सरले भन्यो अँ समातेन तपाईँले गरेको हेर्नु कोठामा।
हजुर होइन, तपाईँलाई पहिला पहिला ज्वाइँले के गरेको थियो भन्नुहोस् त।
अनि मैले भन्नु मेरो छोराले नै भन्छ, मेरो छोराले लात्ता हानेर यत्रो बच्चाले आइज छोरो, यत्रो
हजुर होइन, छोरा बोलाउनु
भयो पर्दैन,
बच्चाले
पर्दैन,
पर्दैन।
होइन, यत्रो बच्चाले लात्ता हानेर घाँटी निचर्ने कोठा कोठामा होइन।
तपाईँलाई घाँटी निचर्न गएको भन्नुहोस्।
मेरो हिसाबले म गरेर खाएको छु, मेरो ज्वाइँले त मलाई त गरेर खाँदै छैन नि त। मेरो कारणले मेरो बहिनीलाई टर्चर दिने न मेरो ज्वाइँलाई न मैले टर्चर गरेको, म एक्लै बस्दा नि कोठामा आउने घाँटी नेक्ने हेर्नु बुढी जस्तो गरेर के म जेठी सासु हो नि त, सासु पछाडि के सासु हामीलाई छुन त मिल्दैन भने उसले आएर के हक अधिकार जमाउने यस्तो गरेर आफ्नै बुढी जस्तो गरेर हरेक थरी हेप्ने के, अनि आउने यति लामो लामो खुकुरी बोकेर घुम्ने हेर्नु, अति
हजुर
आमा
टर्चर हामीले सहेर बसेको हेर्नु।
तपाईँलाई के भइदियो हुन्छ जस्तो अब ज्वाइँलाई समातेर प्रहरी समाइदिनु पर्यो।
परागले समाइदिनु पर्यो, यसलाई चौकीमा हाल्नु पर्यो,
उनलाई हुँदैन अरे
कानुन लाग्नु पर्यो।
हिजो भन्नुभयो सरले,
मेरो छोरी जसरी मारेको छ होइन, यति कानुन दिँदैनन् भने मलाई खुल्ला छोडिदिउन्, या म त्यसलाई मारौँ या म मरौँ। म उसलाई कानुन, मेरो छोरी मारेर उसलाई कानुन लाग्दैन भने उसलाई पनि मैले मार्दा मलाई कानुन लाग्दैन होला नि त।
तपाईँको भनाइ के रह्यो भने यस्तो छोरीले ल मान्यो छोरीले,
छोरीको दुईटा बच्चा पनि छन् हरि सर, उसकै घरमा छन् भनेपछि त्यो दुईटा बच्चा सुरक्षित हुन्छ नि त। कति वर्षको छन् छोरीको छोरा छोरी?
एउटा 11 एउटा 12 वर्षको एउटा 8 वर्षको
हजुर उसकै घरमा छन् भनेपछि
तपाईँको शङ्का चाहिँ छोरीलाई बिख खान्थ्यो,
खानिदिएकै हो, खानिदिएको हो।
खानिदिएको हो सर, खानिदिएको हो।
नखानिदिएको भएदेखि त्यो उहाँबाट कोठामा आउँदा उहाँ जति त्यो थियो, म यहाँ हुँदाखेरि कसरी त्यसको जिउमा दबाई बनायो त? त्यसले खानिदिएकै हो।
अनि होटलमा के भनेको थियो भन्नु भन्नु
होटलमा चाहिँ रक्सी लिएर, रक्सी लिएपछि
दिदीहरू पनि हुन्छ होइन, दिदीलाई पनि थाहा होला।
पहिला
बिस्तारै बोल्नु, बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो भयो, पानी खाँदिनुहोस्, गाह्रो भयो, एकछिन एकछिन,
उहाँलाई भन्नु
पानी ल्याइदिनु त।
गाह्रो भयो, गाह्रो भयो,
पहिला भात पाक्यो भनेर फोन गरे अरे,
गाह्रो भयो। त्यो पानी फेरि यो अलिक गाह्रो भइरहेको पानी खाँदा फेरि
बिस्तारै
होइन नखानिदिनु, अहिले भन्न दिनु नि, बिस्तारै भन्नु त आमा, अलिक गाह्रो नखानिदिनु।
हुन्छ है। बिस्तारै बिस्तारै बिस्तारै।
अनि भात पाक्यो भनेर फोन गरे अरे। अनि पाक्यो तपाईँ कतिखेर आउने खाना खान भन्यो अरे है। भनेपछि अनि त्यहाँ रक्सी लिएर एक बोतल होटलमा, आज घरमा एउटा सिकाल गर्नु छ, रक्सी लिएर जानु पर्यो भनेर भन्यो अरे। अनि भनेर त्यो रक्सी लिएर गयो अरे। गयो अरे, अब भात सात खायो खाएन त्यो चाहिँ मैले देखिनँ है। अनि फेरि त्यसकै एकछिन पछाडि त अब यहाँबाट त्यो होटलबाट 11 बजी गएको अरे, 11:30 बजी होइन, हजुर 11:30 बजी त्यो होटलबाट निस्केको अरे।
दिउँसो बिहान भनौँ न, हजुर
12:30 बजी त मेरो छोरीले छोरी मऱ्यो भनेर बिखा खायो भनेर फोन आएको थियो होइन। म पुग्दाखेरि त्यस्तै लगभग 1 बजे थियो होला।
1 बजे
आमालाई गाह्रो भयो त्यो पानी
गाह्रो भयो, गाह्रो। आमा एकछिन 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 एकछिन, होइन पानी त्यो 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 माइक्रोफोनहरू निस्केला,
तपाईँ भन्नु आमा, आमालाई
हामीले पहिलोचोटि जाँदाखेरि भेट्न सक्थ्यौँ होला होइन, हामीले चाहिँ विश्वास गरेनौँ, बारम्बार यिनीहरूको झगडा परिरहने किन जानु त भनेर हामीले वास्ता व्यस्त गरेनौँ आमा र हामीले।
आमा पानी चाहिँ हजुर
अनि त्यस्तै गर्दाखेरि अब ऊ अब त्यसरी औषधि खाएर भनिसकेपछि औषधि खाइसक्यो भनेपछि
आमा
गाह्रो भयो।
आधी घन्टाको
पानी
पानी पानी पानी
फरक,
त्यो पानी खुवाउँदा पनि होला कि?
ल्याउनु तपाईँलाई पानी चाहिँ खानु
ए होइन, यो गाह्रो भइरहनु पानी वाटर खुवाउनु पनि हुँदैन नि।
आधी घन्टाको फरकमा
होइन अलि आमा आ गर्नु त आमा
गर्नु त हजुर
ए त्यो गाह्रो भयो, गाह्रो भयो।
उहाँ बिचरा अब यति पीडित हुनुहुन्छ कि भर्खरै छोरी बित्यो।
यदि प्रहरी प्रशासनले हेरिरहनु भएको छ भने एउटा यस्तो बिजोग एउटा पीडितलाई चाहिँ मैले त बुझिनँ होइन, यो के जस्तो
आमा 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 उठ्नु आमा
आमा, ओ आमा उता त्यो कान्छीलाई यहाँ दिन खोजेको होइन त,
दर्शकबिन हेर्नुहोस्, हाम्रो नेपालको नियम निसाफ कानुन अड्डा अदालत हामी कति भोग्नु।
आमा नरु आमा किन रुनु हुँदैन, आफू कमजोर हुनुहुँदैन।
यसरी एउटा पीडितको हेर्नु, एउटा पीडाले आमा हेर्नुहोस्, एउटा
उहाँ आमाको किडनी पनि दुइटै फेल रहेछ, त्यही माथि पनि होइन।
होइन प्रहरी प्रशासनलाई चाहिँ हामी अनुरोध गर्छौँ, तपाईँहरूको के गर्नु भएको यो होइन?
उहाँ किडनीको औषधि खाइरहनु भएको रहेछ।
प्रहरी मेरो साथी भन्छौँ हामी, प्रहरीले चाहिँ सुरक्षा गर्छ
होइन हुँदैन पैसा छ भने हुँदो रहेछ, पैसा छैन भने केही पनि नहुँदो।
होइन? यो के हो यो होइन, यो बुझ्न सकेन हामीले।
हाम्रो त कोही पनि छैन नि त, न हेर्नु न मुली भनेको
दर्शकबिन तपाईँले यो भिडियो हेरिरहनु भएको छ, हामीले यसरी एउटा हेर्नुहोस्, एउटा आमाको पीडा, एउटा छोरी गुमाउनु भएको पीडा होइन, पटक पटक ज्वाइँले आक्रमण गरेर चाहिँ पटक पटक त्यत्रो कागजपत्र बोक्नु भएको छ, पटक पटक चौकीमा उजुरी दिनु भएको छ, त्यो गर्दा पनि अझ पनि यसरी चाहिँ मृत्यु नै भइसक्दा पनि प्रहरीको हेलचक्राइ चाहिँ अलिकति पच्चे भएन कि जस्तो लाग्यो हामीलाई पनि यो सुन्दाखेरि
आमा नरुनु, धेरै रुनु हुँदैन नि, छोरीको न्यायको लागि बोल्नु भएको नरुनु।
नहेरेको हो सर।
होइन, यो गर्दाखेरि होइन, यो के हो, यो न्याय मरेको देश भनेर के भनिदिनु पर्यो होइन?
एकदमै हरि सर होइन, उहाँहरूको पीडा बोलेका छौँ। किनभने कि कसैको श्रीमतीले चाहिँ झुटो आरोप लाएकै भरमा चाहिँ श्रीमानलाई थुनेको पनि थाहा छ। यहाँ आमाले छोरी मारिदियो मेरो ज्वाइँले, हामी पनि असुरक्षित छौँ, यहाँ खुकुरी बोकेर नाङ्गो खुकुरी बोकेर हिँड्छ भनेर पटक पटक जेल गइसकेको मान्छे पहिलाको रिपोर्ट देखाउनु भएको छ, उजुरी विष खाएकै दिन दिनुभएको छ भन्दा पनि किटानी जाहेरी नलिनु, उहाँलाई न्याय नदिनुको कारण चाहिँ के हो त?
भन्दा पनि समय दिन्छु हामी, कारवाही हुँदैन भनिदिनु भएको छ भन्नुहुन्छ उहाँले।
एकदम त्यो भन्नुको अर्थ चाहिँ के हो त?
त्यो भनेको के हो कि बोल्ने कोही नभएर भयो भन्नु पर्यो होइन?
उहाँलाई भन्नु भएको रहेछ
प्रहरी प्रशासनले पनि बोल्ने मान्छे कोही पनि छैन यसको, अब के गर्ने,
हजुर कि प्रहरीको लागि न्याय नै हुँदैन भने भन्नु पर्यो होइन चक्रपथ प्रहरी चौकीले चाहिँ होइन, कि चाहिँ न्याय दिनु पर्यो के?
के भन्नु, के जवाब दिनुभएको यो? हामी अनभिज्ञ भएर आयौँ हामी।
किन जवाब कस्तो दिनुभयो? एउटा छोरी हजुर
समाते पनि उसलाई मुद्दा लाग्छ।
उसलाई मुद्दा लाग्दैन अरे।
छोरी मरेको 27 वर्षको छोरी मर्दा यो आमालाई कस्तो भइरहेको छ, एक्लो बस्नुहुन्छ यो आमा, कति पीडामा हुनुहुन्छ।
आमा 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 आमा
ज्वाइँले आएर भले मारिदिइराख्यो भने को जिम्मेवारी हुन्छ होइन? एउटा छोरी त गुमाउनु भयो, अर्को आमाको ज्यान गयो भने को जिम्मेवारी हुन्छ? उहाँ यही पीडाले बित्नु भयो या उसले आएर केही गरिदियो भने, किनभने खुकुरी बोकेर हिँड्दो रहेछ उसले त होइन। त्यो कारणले गर्दा त्यो मान्छेलाई त समात्नु पर्ने हो नि त, छाडो छोड्न त नहुने हो नि त। प्रहरीले पनि अझै पनि फोन लाग्छ भन्दाखेरि के जवाब दिनुभएको उहाँहरूले?
एकदम हामी न्यायमाथि विश्वास गर्ने मान्छे, प्रहरी प्रशासनमाथि विश्वास गर्ने मान्छे, भोलि मिडियाले उछाल्दा उछाल्दा भोलि प्रहरीमाथि नै औँला उठाउने खालको वातावरण नबनोस् होइन, प्रहरीमाथि नै चाहिँ प्रश्न चिन्ह खडा नहोस्।
त्यो त गर्नु मिलेन नि त। हजुर एकदम एकदमै आँसु हेर्नुहोस् न भोलि आफ्नो हजुर
किनभने प्रहरी प्रशासनले यस्ता कुराले, यस्तो आमाको पीडालाई, आँसुलाई, यस्तो बिरामी मान्छेलाई होइन, प्रहरीले अलिकति दबाब दिएर प्रहरीले चाहिँ यसको बोलाइदिएर मात्रै भए पनि भएको भए त उहाँको चित्त बुझ्थ्यो होला नि।
आमा आमा देख्नु हजुर होइन, उहाँ त्यो मान्छेलाई त थुन्नै पर्छ हजुर, त्यो होइन, उसको पहिल्यैदेखिको हरकतले आज उहाँको छोरी मरेको छ नि त, त्यो आत्माले शान्ति पाउँछ, त्यो मान्छेलाई थुन्नै पर्छ। त्यस्ता हजुर सासूमाथि के भन्ने, जेठी सासूमाथि कस्तो व्यवहार गर्ने,
एकल महिलामाथि यसरी होइन, यसरी आफ्नो छोरी यसरी बित्दाखेरि
भोलि मेरो छोरी त मरेर गई।
आमा नभने मान्छेलाई त त्यस्तो मान्छेलाई त समात्नु पर्ने हो नि त। त्यो वचन, त्यो शब्द, यो यस्तो किडनी फेल भए आमाले बोलिरहनु भएको छ, मलाई सुद्धा यस्तो व्यवहार गर्थ्यो, यस्तो बोल्थ्यो भन्दाखेरि त्यो त सबैले सुन्नुभयो होइन। यस्तो पीडित आमालाई दुईटा किडनी फेल भएको आमा
कल फोन लाग्छ भन्दा भन्दै प्रहरीले किन हेलचेक्राइ गर्यो भन्ने खालको आयो यहाँ।
एकदमै एकदमै जारी त लिनुपर्छ नि।
फोन त लाग्दो रहेछ त।
लाग्यो सरले नि उहाँ सरले नि गर्नुभएको लागेन त अब के गर्नु रे, ल हेर्नु है।
हजुर आमालाई तलमाथि भयो भने जिम्मेवारी को लिन्छ? छोरीकै न्यायको लागि म छु भनेर लागिरहनु भएको आमाको दुईटा किडनी फेल भयो, आमाले यसरी रोइ कराई गर्दाखेरि किटानी जारी लिएर कम्तीमा लोकेसन ट्रेस गरेर त्यो मान्छेले समात्नु त पर्ने हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु कि एकदमै अन्याय भएको छ उहाँहरूलाई चाहिँ, एकदमै अन्याय भएको छ।
उसलाई जेल सजाय हुँदैन अरे।
हामीले समात्यो नि उसलाई जेल सजाय हुँदैन अरे।
आमा।